Hello everyone, welcome back to my YouTube channel. This is me Bandana Koyuma Rohini. अनि आज चाहिँ मैले फेरि बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म के गर्न लागेको छु भन्दा चाहिँ आज चाहिँ हामीले चाहिँ हिजो पर भाउजूको घरबाट चाहिँ सागहरू लिएको छौँ नि त। अनि आज चाहिँ साग रोप्नुको लागि बारीहरू बनाउन लागिरहेको छौँ। अनि अहिले चाहिँ म चाहिँ यहाँ बारी बनाउनुको लागि यता तल बारीतिर झरेको छु। हाम्रो चाहिँ चाइनिज साग र अर्को रायो साग कि के साग भन्छ, हयो साग रोप्न लागेको छौँ। भाउजू, यो कोदाली भनेको होइन हौ, अर्को चिल्लो कोदाली थियो नि, अर्को चिल्लोवाला। अनि साथीहरू, हिजो आज चाहिँ कस्तो आफूले आफूलाई कस्तो मोटाएको फिल भइराखेको छ होइन, अनकम्फर्टेबल फिल भइराखेको छ मलाई नै। तर I don't know होइन, म मोटाएको छु छुइनँ, त्यो चाहिँ जोखेपछि थाहा हुन्छ। अनि यता चाहिँ जोख्ने केही छैन क्या, अनि त्यही भएर चाहिँ गाह्रो भइराखेको छ। अनि यहाँ चाहिँ मैले कोदाली खोजिरहेको छु, कोदाली भेटिरहेको छुइनँ। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल घन्टी अन गर्न नबिर्सिनु होला। अनि कतिपयहरूले चाहिँ भिडियोजहरू हेरेर चाहिँ उयो गरिदिनु हुँदैन, भिडियोजहरू हेरेर लाइकहरू गरिदिनु हुँदैन। सो त्यस्तो चाहिँ नगरिदिनु होला। त्यही भएर आज चाहिँ सुरुमै भनेको भिडियो हेरेर सुरुमा चाहिँ लाइक गरिदिनु होला गरेर। अनि म चाहिँ यहाँ बारी बनाउनु पर्ने हो। अनि कोदाली अब देख्नु भयो नि, एक राउन्डै खोजेँ, चाहिएको बेला केही नै हुँदैन हाम्रो घरमा। त्यो भाँचिन आँटेको कोदाली चाहिँ छ। यो कोदाली पनि अस्ति मैले उता उता गरेर के गरेर भाँचिएको छ नि त। राम्रो कोदालीले जस्तो खन्दैन कि तल लगेको छ हौ कोदालो। खन्नु त खन्छ कि, तर यो अस्ति भाँचिएको थियो क्या उयो गर्दा। अनि यहाँ चाहिँ मैले चाहिँ बारी बनाउन लागेको, पहिले चाहिँ बारी नै थियो नि त। कोदाली थियो भने लिइदिनु ल। अनि म चाहिँ यहाँ बारीहरू बनाउँछु। अनि कपाल त के भन्नु छ र हौ, पलात्तै मेरो कपालको चाहिँ सबै कलरहरू पनि उडिसक्यो, अस्ति लगाएको कलरहरू सबै उडिसक्यो। यहाँ त हामीले आलुहरू रोपेको छ, सागहरू पनि रोप्नु भएको छ पापाहरूले, पापाहरूले, पापा धेरै हुनुहुन्न, पापाले। मैले यता सिपचनाहरू पनि रोपिदिएको थिएँ, सायद थाहा छैन होला फादर्सलाई, मेरो फादर्सलाई। ए होस्, यहीँ रहेछ कोदाली, यहीँ रहेछ, ऊ यहाँ राख्नुभएछ हौ पापाले चाहिँ। डिलममा चलाएर जहाँ छोड्यो त्यहीँ राख्ने बानी, हाम्रो घरको मान्छेको बानी प्याट्टै मन पर्दैन। आज चाहिँ दिन कस्तो भन्नु, चिसो चिसो गरिरहेको छ, घाम पनि लागिरहेको छ। बारीको भ्यूहरू त यसरी हल्का उयो भइरहेको छ। अनि यता पनि ढुसी पलाइरहेको छ हल्का हल्का। तर यता चाहिँ साथीहरू एकदम सुपर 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 देखिन्छ नि। फेरि मार्गीले हो पुरा नाकहरू सिगान आएर, सिगान अस्तिसम्म त झन् कस्तो बेहाल भइरहेको थियो, त्यही माथि नाकबाट सिगान आएको वाक्कै याको आएको याको आएको। मलाई फेरि यो नाकबाट सिगान आउने प्याट्टै मन पर्दैन हो। अन्त त ओठ फुटेर, अनि ओठ त अहिले त मैले भनेको थिएँ नि यसको ताम तमाम गर्छु भनेर, अहिले चाहिँ दामी भएको छ मेरो ओठ पनि। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, मैले अस्ति स्प्रे हानेको थिएँ कि साथीहरू, अनि यस्तो बिजोग भइरहेको छ, यस्तो बिजोग भइरहेको छ। अनि सायद आज घर, आज कति 25, 26, 27 होला, 27 तारिकतिर चाहिँ म चाहिँ कहीँ जानुपर्ने मेरो दिनहरू आउँदैछ। त्यस्तै हो भन्थेँ। अनि म चाहिँ अब धेरै पत्ता पत्ता नबोलिकन यहाँ चाहिँ बारीहरू बनाएर मलहरू छरेर आज चाहिँ यसको फिनिस हान्नुपर्ने छ। यहाँ चाहिँ म साग ए त्यो के भन्छ, यहाँ माथि चाहिँ हाम्रो मलहरू झार्नुपर्ने छ। अनि लसुनहरू त अस्तिको यत्रो यत्रो भइरहेको छ। अब चाहिँ म काम गर्छु फटाफट, धेरै नबोलिकन। फेरि अस्ति हामीले रोपेको लसुन, भाउजू र मैले रोपेको थियौँ नि लसुनहरू, यस्तो भइरहेको छ, यस्तो दामी भइरहेको छ। अनि प्याज चाहिँ पापाले रोप्नु भएको हो, प्याजहरू देख्न सक्नुहुन्छ कस्तो मजाले आएको छ। तपाईँहरूलाई चाहिएको छ भने लिनु आउनु सक्नुहुन्छ भन्ने नि। यहाँ चाहिँ धनियाँ छर्नु भएको छ, धनियाँहरू। अनि यता कोनि यहाँ के छर्नु भएको छ थाहा छैन। अनि टमाटरहरू पनि रोप्नु भएको छ। कस्तो छिटो झार पलाउने क्या यो उयो गर्दा त, पानी स्प्रिङ्कलहरू लगाइदिँदा सिक्सिको लाग्छ हौ फेरि मलाई चाहिँ यस्तो। अनि साग चाहिँ यहाँभित्र राखेको छु मैले, यति धेरै साग छ, चाइनिज साग भाउजूले यति धेरै दिनुभएको छ हामीलाई। ए, चाइनिज साग छ यहाँ एउटा। अनि यो भनेको रायो साग, रायो साग नै हो, लोकल हाम्रो साग, रायो साग। रायो साग भन्छ कि के भन्छ है, मलाई त्यस्तो मजाले चाहिँ थाहा भएन। अनि यहाँ चाहिँ मिक्स भएको छ यहाँ चाहिँ। यो चाहिँ अघि फुस्केछ। ए, बारी चाहिँ यहाँ बनाउने हो। यहाँ पनि पहिले त बारी नै थियो, अनि अहिले चाहिँ कस्तो झात्राङ झुत्रुङ भएर फात्राङ फुत्रुङ भएर यो हटाउँछु म अब। चाहिँ मैले यहाँ बारीहरू पनि खनिसकेँ होइन, बारीहरू बनाएँ। अनि अब चाहिँ म चाहिँ मलहरू बोक्छु। मलहरू बोकेर यहाँ चाहिँ चाइनिज सागहरू मात्रै रोप्छु नि त। अनि मेरो चाहिँ कस्तो पसिनै छुट्यो, यस्तो भयो। अनि मौसम चाहिँ अहिले एक्कासी चिसो भयो, धुम्म भयो, यो देख्न सक्नुहुन्छ, अँध्यारै भइसक्यो। अनि अब चाहिँ म चाहिँ फटाफट मलहरू निकालेर मलहरू छरेर चाहिँ साग रोप्छु। अनि त्यस्तै त्यस्तै हो, यतिसम्म चाहिँ मैले बनाएँ। अब चाहिँ म फटाफट सागहरू रोप्छु, ए मल बोक्छु सुरुमा चाहिँ, अनि सागहरू रोप्छु। मल चाहिँ उयहीँबाट बोक्नुपर्ने हो हाम्रो, मल बोक्छु। गाइज, मैले चाहिँ मल लिइसकेँ, यहाँ एक डोको राखेँ अनि यहाँबाट एक डोको राखेँ। अनि अब यसमा पुगेन भने चाहिँ म फेरि पनि राख्छु। अनि ओ my God, कस्तो यस्तो भइसक्यो हात खुट्टाहरू पनि। अनि अब चाहिँ म रोप्छु, पुगेन भने चाहिँ यसमा राख्छु मल। अनि अब चाहिँ सुरुमा चाहिँ म चाइनिज साग नै रोप्छु, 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 रोप्छु। यति धेरै छ यार, मेन त यो कस्तो बवाल छ। चाइनिज साग रोप्नु पर्ने हुन्छ। अनि अब यो जाग्यो भने चाहिँ भोलि पर्सि तपाईँहरूलाई पनि देखाउँछु कस्तो हुन्छ के हुन्छ भनेर।
साथीहरू, मैले चाहिँ साग पनि रोपेर पनि बारी पनि दिइसकेँ होइन, यसरी सबै पुरा जालो लगाइदिइसकेँ, नत्र भने कुखुराले चाहिँ पुरा चत्थर चुथुर बनाउँछ नि त। अनि उहाँ पनि हाम्रो साग थियो कि चाइनिज साग, त्यो कुखुराले यस्तो गतिहारा बनाइदियो थियो, यस्तो बनाइदिँदो रहेछ। उहाँ हेर्नु सक्नुहुन्छ चुथुर चुथुर सबै हाँगा सागा सबै नै खाँदो रहेछ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ बार बारिदिएँ। अनि मैले चाहिँ यो चाहिँ 2 घन्टा लगाएर काम सकेको छु। बिहान म 7 बजी पसेको हो नि त, 8 9 9 10 बज्ने बेला भइसक्यो। अनि त्यस्तै हो, त्यस्तै हो। अनि अब चाहिँ म चाहिँ तल कुँडोहरू दिने ठाउँमा जान्छु, त्यहाँ के कसो छ हेर्न जान्छु। अनि कुँडोहरू पनि काट्नुपर्ने होला सायद, मलाई लागिरहेको छ। अनि हातहरूको त गतिहारा यस्तो भइरहेको छ, यसलाई चाहिँ म एकछिनमा दामीसँगले तामतमाम गर्नुपर्ने हुन्छ। म चाहिँ अब तल गाई कुँडोतिर जान्छु, भाउजू चाहिँ अघि जानु भएको छ, कुँडोहरू हेर्नुपर्ने हुन्छ छ कि छैन। साथीहरू, अहिले चाहिँ हामी चाहिँ कुँडोहरू पकाउँदैछौँ। यो चाहिँ हाम्रो चाहिँ डेली रुटिन, डेली काम हो, कुँडो पकाउने, कुँडो उचाल्ने, गाईलाई दिने। अनि आजको दिन त ओछ्यान लगाएर ड्याम्म सुत्नु जस्तो भइरहेको छ। अनि टुडे is my भाबी's birthday. अनि बर्थडे वाली मान्छे चाहिँ यसरी काम गर्दैछ हो। यहाँ केकमा के भन्छ त्यो क्रिमहरू लगाउनु हुँदैछ।
म चाहिँ आज सुतेर बस्ने दिन हो कि खासमा चाहिँ।
अन्त त
आज त मलाई ओछ्यान ओछ्यानमा खानेकुरा ल्याइदिने दिन हो क्या।
आज चाहिँ भाजु अरे, आज चाहिँ भाउजूको बर्थडे हो। सो सबैजनालाई कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला। अन्त त हाम्रो गाईहरू त कति नकचरीहरू छ होइन, खोले दिँदा पनि मतलब खोलेहरू पनि राम्रोसँगले खान्न, त्यो उयोले चाहिँ खाँदैन, त्यो रेडवालाले चाहिँ खाँदैन। अनि यो ब्ल्याकवालाले चाहिँ जति दिँदा पनि अघाउँदैन। अजिब खालको गाई भैँसीहरू छ, गाई बस्तुहरू छ। अन्त त अहिले चाहिँ 10 बजिसकेछ। अनि 10 बजीको मौसम पनि एकदम गन्दा गरिरहेको छ। आजको मौसम चाहिँ कति जाडो, ठन्डा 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 भइरहेको छ। हुनु त जाडै महिना हो, जाडो महिनामा जाडो नभएर के हुन्छ भन्नुहुन्छ होला होइन। अनि अलिअलि घाम लागेको भए चाहिँ राम्रै हुन्थ्यो। अनि हाम्रो यता प्रिन्सेस त कस्तो फोहोरी हुनुहुन्छ नि। प्रिन्सेस के गर्नुभएको भनिदिनु, के गर्नुभएको साथीहरू? म चाहिँ खेलेकै भन्नु न। अनि उसको टाउको आज कपाल चाहिँ मैले बनाइदिएको हो, यस्तो राम्रो देखिरहेको छ। अनि सानो हेलो एभ्रिवान भन्नु न। अन्त तपाईँलाई माया गर्नुहुन्छ, हेलो एभ्रिवान भन। म चाहिँ माटो खेल्दैछु, म चाहिँ डट्टी गर्ल हो भन्नु न। हो तपाईँ? इ डट्टी गर्ल त कति खेल्दैछ। उसको हातहरू पनि ठ्याक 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 दुख्दैन पनि रहेछ हो, जाडो पनि हुँदैन रहेछ।
केटाकेटीको जाडो नि बाख्राले खान्छ अरे हौ।
बाख्राले खान्छ अरे, त्यही बाख्राको छेउछाउमा बसेको चाहिँ यही बाख्राले जाडोहरू खाँदैछ होला सायद। हाम्रो घरमा चाहिँ काम खेतालाहरू खोज्नै पर्दैन हो, रिपान्छीले नै सबै कामहरू गर्छ। यी कपालभरि फोहोरै फोहोर लगाइराखेको छ। अनि अब चाहिँ कुँडोहरू पकाइसक्यौँ। अनि आज चाहिँ हामी सायद केही पनि गर्दैनौँ, किनभने चाहिँ आज चाहिँ म चाहिँ हल्का थाकेकी पनि छु भनेर। थाक्नु त के थाक्ने हो र, हल्का चिसो भइरहेको छ क्या नि, काम गर्नु मनै लागेको छैन नि त। अनि आज हाम्रो केही काम गरे पनि हुँदैन, यताउता गर्ने हुन्छ, दिनभरि दिनभरि बसाइ हुन्छ होला सायद, त्यस्तै त्यस्तै हो। अनि धुवाँ पनि उड्यो। अनि के भन्नु र अरू त, अनि दिउँसो त सायद केही गरिँदैन भनेर मैले तपाईँहरूलाई पनि भनिसकेँ। अनि योभन्दा अगाडि चाहिँ ज्यादा चाहिँ म चाहिँ भिडियो बढाउन सक्दिनँ होइन, किनभने चाहिँ अब त्यो पहिलेकै जस्तो कामहरू दोहोरिबस्छ क्या, यता जाने उता जाने, अनि त्यस्तो फाल्तु देखाइराख्नुभन्दा चाहिँ मैले बिहान कामहरू त गरिहालेँ, त्यो देखिहाल्नुभयो के के काम गरेँ के के काम गरिनँ भनेर। अनि नङहरू चाहिँ यस्तो डट्टी छ होइन, यो भित्र नङहरू मोलहरू पसिरहेको छ नि त। अनि त्यही भएर हामी आज केही नगर्ने भएको कारणले गर्दा आज बिहानको काम चाहिँ हाम्रो धेरै नै, मेरो चाहिँ धेरै भयो, भाउजूले खाना सब्जी गर्नुभयो। अनि अहिले 10 बजिसक्यो भन्दा बरु यहीँ यतिमै एन्ड गर्छु। अनि आज चाहिँ छोटो छोटो भयो, छोटोभन्दा धेरै नै छोटो भयो भिडियो चाहिँ। सो सबैजनाले मेरो भिडियोजलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर अनसब्सक्राइब गर्ने धेरैजनाको बानी बेहोराहरू छ, त्यस्तो बानी बेहोराहरू चाहिँ साँच्ची भनेको अस्ति 602 कति पुगेको थियो होइन, अस्ति त घट्यो त फेरि 600, अनि फेरि 500मा आएको थियो, अनि अहिले फेरि 600मा पुगेको छ।
अनि त्यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला, बरु मन पर्दैन भने सब्सक्राइब नै नगरिदिनु होला। अनि त्यो आश नदेखाइदिनु होला, झुटो आश सब्सक्राइब गरिदिएर। अन्त हजुरहरूको झुटो आशामा म बाँच्न सक्दिनँ, मेरो जिन्दगी काट्न सक्दिनँ।
सक्दिनँ भन्नु न।
अन्त त त्यही हो, सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला। मेरो
भिडियो मन पर्दैन भने नहेर्नु, होइन?
पछाडि सुन्नुभयो नि। अनि त्यस्तै हो, होइन? अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, धेरै चित्त दुख्छ, नराम्रो लाग्छ, होइन? त्यही हो। अनि भिडियोज हेरेर इन्जोय गर्नुहोला, राम्रो त हुन सकेन सकेन, तर पनि राम्रो मानेर हेरिदिनु होला। अब बिस्तारै बिस्तारै राम्रो गर्ने प्रयास गर्छु। यो त के भन्नु, भर्खर म त बिगिनर हो भन्नुपर्छ, बिगिनर जस्तै हो, किनभने अहिले 7-8 महिना मात्रै हुँदैछ नि त। अन्त त त्यही हो, मार्गी लागेर सिगान आएर। नि सानो सानो यहाँ आऊ, तिमी पनि बोल्नु। डट्टी गर्ल चाहिँ माटो लगाइदिएर फुपूलाई कति धेरै हेप्छौ हो। उफ, के गरेको होला नि प्रभु यो। अन्त त्यस्तै त्यस्तै हो। अनि अब चाहिँ धेरै बोल्दिनँ म भन्दै, नगर्नु न, कति फोहोरी बनाएको होला हौ फुपूलाई त, डट्टी बनाउँछ हौ। अब त तिमीलाई कसले माया गर्दैन यहाँ। मामु कुट्नु त। हिजोको जस्तै गालामा फेरि चटाम आयो भने फुपू फुपू होला नि। नगर्नु। उबी, के बोल्यो? फेरि बोल। ल्या, आजकलको नानीहरू सकिँदैन है, माचाले माचाले भन्दैछ। अनि त्यस्तै हो साथीहरू भन्दै, अनि खाना पनि खाएको छुइनौँ है, एक त हामीले खाना पनि खाएको छुइनौँ। अनि खानासानाहरू खाएर आज त्यतिकै बसाइ हुन्छ। अनि सो आजको भिडियो चाहिँ म चाहिँ यहीँ गाई भैँसी सँगसँगै बारीमा इन्ड गर्दैछु। सो अर्को भिडियोमा भेटौँला, बाई।